जय मसीह। आज 26 सेप्टेम्बर 2024 तदनुसार 10 असोज 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सास। आज हामी परमेश्वरको वचन उत्पत्ति 2 को 1 देखि 7 सम्म पाठ गर्नेछौँ। यसरी आकाश र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट खोलाहरू निस्की उठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। आमेन। भजन 150 को 6लाई लेखक यहाँ जोड दिनुहुन्छ, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हालैको हाम्रो देशको पूर्वी तटतर्फको सडक यात्रामा जाँदा हामीले धेरै घन्टा पहाडमाथि बसेर समुद्रमा व्हेल माछाको झलक हेर्ने प्रयास गर्यौँ। एक समय निर्दयी रूपमा शिकार गरिएका यी अद्भुत प्राणीहरू अहिले आफ्नो सन्तान जन्माउन तातो पानीमा फर्केका छन्। तिनीहरूलाई देख्न सधैँ सजिलो हुँदैन, तर तिनीहरूको पहिलो श्वासको सङ्केतले तिनीहरूलाई गहिराईबाट बाहिर आउँदै गरेको देखाउँदछ। मैले सुनेको छु कि पवित्र नाउँ यहोवा, यदि यो नामको सही उच्चारण गरियो भने सास फेर्ने र फाल्ने ध्वनिको जस्तै सुनिन्छ। यो तब अझ महत्त्वपूर्ण हुन्छ जब म सोध्दछु कि हरेक जीवित प्राणीले श्वास फेर्दा परमेश्वरको नाम उच्चारण गरिरहेका हुन्छन्। हाम्रो पहिलो श्वासदेखि नै अन्तिम श्वाससम्म हामीले आदम बन्न माटोमा परमेश्वरले पहिलो पटक सास फुक्नु भएको जीवनलाई अभिव्यक्त दिइरहेका हुन्छौँ। हामीसँग रहेको नयाँ जीवन र आशामा परमेश्वरको स्तुति गर्दै गहिरो सास फेर्दै खुसी मनाऊ। आमेन। आजको विचार, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस्। प्रार्थना। सृष्टिकर्ता परमेश्वर, तपाईँ हामीसँग सधैँ रहनुभएको लागि धन्यवाद। हरेक परिस्थितिमा तपाईँको नाउँ लिनको लागि हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मेरियन पाल्मर, दक्षिण अस्ट्रेलिया, अस्ट्रेलिया। आजको प्रार्थनाको विषय व्हेल माछा संरक्षण गर्ने प्रयासहरूको निम्ति।